त्यसै नेपाली काङ्ग्रेसका नेता तत्कालीन गृहमन्त्री रमेश लेखक यहाँ जाँचबुझ आयोगमा बयान दिन आउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। रमेश लेखक।
निवर्तमान गृहमन्त्री रमेश लेखक अहिले आयोगमा आइरहेको।
नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ तपाईँहरूले, तर यो अहिलेको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय होइन, योभन्दा पहिलाको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय हो जुन आगजनीमा परेको थियो, जलेको थियो। तर यही कार्यालयभित्र अहिले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका दौरान भएका घटनाहरूको छानबिन गर्नका निमित्त गठन गरिएको उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगको कार्यालय यहाँभित्र स्थापना गरिएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बयान दिन जान्छन् या जाँदैनन्, यी दुईजनैलाई बोलाउने तयारी थियो। त्यो किसिमले सार्वजनिक रूपमै जाँचबुझ आयोगका सदस्यहरूले, अध्यक्षले अभिव्यक्ति पनि दिँदै आएको अवस्था थियो। कुन हदसम्म भने एक तहमा त केपी शर्मा ओलीले हामी जाँदैनौँ, जाँचबुझ आयोगले बोलाउँदैमा लुरु लुरु बयान दिन जाँदैनौँ भनेर बोलिराखेको अवस्था र अर्कोतर्फ जाँचबुझ आयोगले यदि बोलाएको आधारमा आएनन्, पत्र काटेको आधारमा पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीहरू आएनन् जाँचबुझ आयोगमा भने कानुन बमोजिम हुन्छ भनेर यहाँबाट बोलिएको अवस्था थियो भने त्यसमा कानुन बमोजिम हुन्छ भन्नुको मतलब प्रहरी लगाएर, सुरक्षाकर्मी लगाएर भए पनि, समातेर भए पनि यहाँ ल्याइन्छ र बयान लिइन्छ भन्ने किसिमको प्रतिक्रिया आएको थियो। र यसको काउन्टरमा एमालेका नेताहरूले बोल्दै आएका थिए कि यदि त्यो अवस्था सिर्जना भयो भने 1 लाख मान्छे हामी सिंहदरबार छिराउँछौँ भनेर उनीहरूले चेतावनी दिइराखेको अवस्था थियो। त्यो अवस्थामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान लिन्छ लिँदैन, उनीहरू बयानका निमित्त जाँचबुझ आयोगमा जान्छन् जाँदैनन् भन्ने जिज्ञासा थियो। तर यो जिज्ञासाको आधा उत्तर भने आज मिलेको छ। त्यो भनेको तत्कालीन गृहमन्त्री रमेश लेखक जाँचबुझ आयोगमा बयान दिनका निमित्त उपस्थित भएका छन्। जसै कि उसो त पूर्व गृहमन्त्री रमेश लेखकले म जाँचबुझ आयोगमा बयान दिन जाने हो, बयान दिइसकेपछि आफ्ना कुरा राख्छु, पत्रकार सम्मेलन गर्छु भनेर बोलिसकेको अवस्था पनि थियो। तर पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि जाँचबुझ आयोगमा बयान दिन जानु हुँदैन भनेर केपी शर्मा ओलीले उक्साइराखेका छन् भन्ने समाचारहरू पनि प्रकाशित भएका थिए। तर यदि त्यो सत्य हो भने पूर्व गृहमन्त्री रमेश लेखक केपी शर्मा ओलीको उक्साहटमा परेनन्। उनी आफ्ना कुरा राख्नका निमित्त, आफ्नो पक्ष राख्नका निमित्त पहिलाको पुरानो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय रहेको सिंहदरबार स्थित जाँचबुझ आयोगको कार्यालयमा बयान दिनका निमित्त उपस्थित भएका छन्। त्यसैगरी पूर्व गृहमन्त्री रमेश लेखकले यससँगै एउटा प्रेस नोट पनि लिखित रूपमै तयार पारेका छन् र उनले पत्रकारका प्रश्नहरूको सामना पनि गर्छु भनेर भनेका छन्। अर्थात् पत्रकार सम्मेलन पनि राखेका छन् नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यालय सिंहदरबारमा। अब कति समय लाग्छ यहाँ बयानमा, त्यो समय केही प्रश्नहरू, केही प्रश्नावलीहरू यहाँ तयार पारिएको छ अनि त्यसको जवाफ दिनेछन्। तत्पश्चात त्यो अध्ययनको काम होला, टाइपिङ होला, अनि त्यसपछि यहाँबाट रमेश लेखक बाहिरिनेछन् र बाहिरिएपछि उनको पत्रकार सम्मेलन हुनेछ। पत्रकार सम्मेलनमा के कस्ता कुराहरू राख्छन्, आफ्नो पक्ष कसरी राख्छन्, त्यसको त प्रतीक्षा रहने नै छ। अबको केही समयपछि नै पत्रकार सम्मेलन होला र तत्पश्चात हामी यहाँहरूलाई देखाउने नै छौँ रमेश लेखक बयान पश्चात के बोल्छन् भन्ने कुरा। तर त्योभन्दा अगाडि एउटा जानकारी गराउँ कि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जो नेकपा एमालेका अध्यक्ष पनि हुन्, उनले जेनजी आन्दोलनका दौरान जे जस्ता घटनाहरू भए, यदि सरकारतर्फबाट भएको दमनको जिम्मा कसैले लिनुपर्ने हो भने त्यो तालुकदारवाला मन्त्रालय, अर्थात् त्यो बेला जसले मन्त्रालय सम्हालेको थियो, मन्त्रालयको जिम्मेवारी सम्हालेको थियो, तिनै मन्त्रीले लिनुपर्छ, अर्थात् त्यो बेलाका गृहमन्त्रीले लिनुपर्छ। त्यो बेलाका गृहमन्त्री भनेका रमेश लेखक, रमेश लेखकले जिम्मा लिने हो, मेरो जिम्मेवारीभित्र त्यो पर्दैन भनेर उनले अन्तर्वार्ता पनि दिएको अवस्था छ। र यही कुरा उनले प्रधानमन्त्री तथा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्रीले गरेको छलफलमा पनि उठाएको भन्ने बुझिएको छ। त्यसैले यो अवस्थामा हेर्ने हो भने त्यो बेलाका गृहमन्त्रीलाई त्यही बेलाका प्रधानमन्त्रीले समेत आरोपित गर्ने अथवा भनौँ आफूमाथि आएको आरोप त्यो बेलाका गृहमन्त्रीमाथि पन्छाउने काम भने गरिरहेका छन्। तर अहिले पनि उनी बयानका लागि भने आएका छैनन्। अब पूर्व गृहमन्त्री रमेश लेखकको बयान भइसकेपछि यद्यपि उनले जुन कुराहरू बोले, जुन किसिमका अभिव्यक्तिहरू केपी शर्मा ओलीले दिँदैछन्, त्यो भनेको पूर्व गृहमन्त्री रमेश लेखकले म बयान दिन्छु भनेर सार्वजनिक रूपमा घोषणा गरिसकेपछि यो किसिमका कठोर अभिव्यक्तिहरू ओलीबाट आएका हुन्। र ओलीको बोली एकाएक किन कठोर भयो? किनकि अब उनलाई पनि उनकै क्याबिनेटका महत्त्वपूर्ण मन्त्री त्यो बेलाका गृहमन्त्री रमेश लेखकले यहाँ बयान दिइसकेपछि उनलाई पनि बयान दिन अब दबाब सिर्जना हुनेछ। केपी ओली को हुन् जसले बयानै दिँदैनन् भनेर पनि त्यो किसिमको प्रश्न उठ्न सक्छ। उनले वैधानिकताको प्रश्न उठाएका छन्। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग अवैधानिक हो भन्दै आएका छन्। उसो त उनले सुशीला कार्की नेतृत्वको सरकार पनि अवैधानिक हो भन्दै आएका थिए, तर उनै सुशीला कार्कीलाई भेट्न केपी शर्मा ओली राष्ट्रपति भवन शीतल निवास पनि पुगे र पछिल्लो भेटघाट उनले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै पनि गरेका छन्। तीनजना पूर्व प्रधानमन्त्रीहरू, जहाँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा थिए, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड थिए र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थिए। यस हिसाबले भन्ने हो भने अब सुशीला कार्की नेतृत्वको सरकारको वैधानिकता त उनले स्वीकार गरे, स्वीकार नगरेको भए प्रधानमन्त्रीको हैसियतमा बोलाएको बैठकमा उनी जाँदैन थिए। अब त्यो हिसाबले भन्ने हो भने उनले यो आयोगलाई पनि अवैधानिक त भन्दै आएका थिए, तर अब जसरी सरकारलाई अवैधानिक भन्दै पछि मान्यता दिने अवस्थामा पुगे, अब त्यही किसिमको अवस्था पनि हुन सक्छ। अथवा उनले यो तर्साउनका निमित्त, चेतावनी दिनका निमित्त, डराउनका निमित्त यो किसिमको भाषा बोलेका पनि हुन सक्छन्। त्यसैगरी अब भनेको केपी शर्मा ओलीले के गर्छन् त्यसको प्रतीक्षा छ र केपी शर्मा ओलीलाई जाँचबुझ आयोगले कहिले बोलाउँछ, कुन रूपमा बोलाउँछ, उनले घरमै बयान लिन आयो भने त्यहाँ दिन तयार छु भनेका छन् भन्ने सुन्नमा आएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा वार्ता र संवादमा रहेका व्यक्तिहरूबाट यस्ता कुराहरू आएका छन्। अब यो जाँचबुझ आयोगका सदस्यहरू केपी शर्मा ओलीको बयान लिन उनकै निवासमा जान्छन् अथवा उनलाई यहाँ बोलाउँछन्, सिंहदरबारमा बोलाउँछन्, जाँचबुझ आयोगमै बोलाउँछन्, के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। तर त्योभन्दा धेरै प्रतीक्षित तत्कालै आज नै यो बयान सकिए लगत्तै पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले केपी शर्मा ओलीले जुन आरोप लगाए, जसरी आफूमाथि उठेका प्रश्नहरू पन्छाउँदै उनले गृहमन्त्री, त्यो बेलाका गृहमन्त्रीतर्फ पन्छाउने काम गरे, यसमा पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको के प्रतिक्रिया रहन्छ त्यसको पनि प्रतीक्षा रहनेछ। हामी त्यो प्रश्न अवश्य पनि राख्नेछौँ। त्यसैगरी के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। तर अन्ततः नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखक बयानका लागि यहाँ आइपुगेका छन्। योभन्दा पहिला उनले भन्दै आएका थिए कि म छिट्टो प्रतिक्रिया दिन्न, पत्र काटियो भने, जाँचबुझ आयोगको पत्र आयो भने तत्पश्चात म आफ्नो प्रतिक्रिया दिन्छु, के गर्ने हो त्यसपछि भनौँला भनेर भनेका थिए। र पत्र आए लगत्तै उनले पत्र प्राप्त गरे लगत्तै म बयानका लागि जान्छु, बयान दिइसकेपछि पत्रकारहरू समक्ष आफ्ना कुराहरू पनि राख्छु भनेर पनि उनले बोलेका थिए। जुन अनुरूप अहिले यहाँ बयान दिनका निमित्त जाँचबुझ आयोगमा आएका छन्। अब यसले पक्कै पनि केपी शर्मा ओलीलाई दबाब सिर्जना गर्नेछ, तर ओलीको कदम के हुन्छ त्यसको भने प्रतीक्षा रहनेछ। त्यसैगरी सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।